हेलो, तपाईँहरूलाई स्वागत छ मेरो अर्को ब्लगमा। तपाईँले टाइटल पढेर थाहा पाइसक्नुभयो, मैले चाहिँ आज कलेज भर्सेस युनिभर्सिटी होइन, र यो कलेज र युनिभर्सिटी एउटै एउटै हो कि भन्ने धेरैलाई चाहिँ एउटा हुन्छ नि कन्फ्युजन हुन्छ जस्तो लाग्छ मलाई। र युनिभर्सिटी भनिसकेपछि नर्मली ब्याचलर्स र मास्टर्स पढ्नको लागि आइन्छ भने कलेज भनेको चाहिँ अब एप्रेन्टिससिप प्रोग्रामहरू होइन, अलिकति ह्यान्ड्स अन एक्सपिरियन्सवाला प्रोग्रामहरू चाहिँ कलेजमा पढाइ हुन्छ होइन। र कलेजमा चाहिँ ब्याचलर्स पढाइ हुँदैन, कलेजमा मास्टर्स पढाइ हुँदैन। तपाईँले यो कुरा थाहा पाउनु भएको छ कि छैन, यो कुरा तपाईँले चाहिँ ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई कलेज र युनिभर्सिटीको डिफ्रेन्स भन्न गइरहेको छु। यो जङ्गल चाहिँ म कहाँ हिँड्दैछु जस्तो लागिरहेको छ होला तपाईँहरूलाई होइन। म चाहिँ क्यासगेट्स भन्ने ठाउँ छ होइन, त्यो क्यासगेट्स भन्ने कन्जर्भेसन एरिया छ, एउटा खोला जस्तो छ अरे होइन, र त्यहाँ चाहिँ जाँदैछौँ हामी। र आज चाहिँ घुम्दै यसको बारेमा चर्चा गर्नेछु। र मसँग चाहिँ आलोक ब्रो, आकृति होइन, अनि हाम्रो रक्षा दिदी छुट्नुभयो आज, हाम्रो ब्लगमा देखिराख्ने मान्छे होइन।
अनि हामी पनि छौँ आज। आज हाम्रो दिदी छुट्नुभयो, बिचरा बिरामी भन्नुभयो।
र मैले तपाईँहरूलाई चाहिँ अब मैले भने कलेज र युनिभर्सिटीको डिफ्रेन्स भन्न गइरहेको छु। मैले धेरै विद्यार्थीहरू जग्गा देखाएको छु होइन, जसले चाहिँ कलेजबाट युनिभर्सिटी जानुभएको छ, कोही चाहिँ युनिभर्सिटीबाट कलेज आउनु भएको छ कि ट्रान्सफर गर्नुभएको छ कि, उहाँहरू चाहिँ कन्फ्युजनमा परेर, किनभने नेपालमा हुँदाखेरि धेरैलाई चाहिँ युनिभर्सिटीको बारेमा पनि नलेज नहुने होइन। अब कन्सल्टेन्सिजहरूले चाहिँ नर्मली उहाँहरूलाई जस्ट कलेजको मात्रै भन्दिनँ कि, किनभने अब कमिसनको कुरा हुनसक्छ, पैसाको कुरा हुनसक्छ, जसले गर्दाखेरि चाहिँ धेरै कुराहरू हुनसक्छ होइन। त्यो भएको भएर तपाईँहरूलाई कलेज र युनिभर्सिटीको डिफ्रेन्स चाहिँ म तपाईँहरूलाई आज मजाले भन्न गइरहेको छु। फर्स्टमा अब अलिकति अगाडि जाउँ होइन, हेर्दै मजाले कुराकानी गरौँ होइन। अब यो चाहिँ क्यास्केड्स कन्जर्भेसन एरिया भन्छ होइन। आलोक ब्रो चाहिँ यहाँ नुहाउँदै हुनुहुन्छ। जस त्यो कुरा कन्टिन्यू गरौँ ल, अहिले एकदमै हल्ला छ होइन। त्यो कलेज भर्सेस युनिभर्सिटीको कुरा चाहिँ हामी अलिकति अगाडि गएर शान्तमा गएर कुरा गर्छौँ होइन। यो भ्यूलाई पनि एकदमै इन्जोय गर्नुहोस्। जे होस् घुम्दै कुराहरू गर्न गइरहेको छौँ, एकैछिन अलिकति अगाडि गएर म त्यो कुराहरू चाहिँ कन्टिन्यू गर्छु है त गाइस, है त। ल अब चाहिँ कुरा कन्टिन्यू गरौँ होला होइन। अब जङ्गलको बिचमा अलिकति सानो हाइक पनि भयो, मजाको क्यास्केडको त्यो नदी जस्तो क्या, नेपालको नदी जस्तोको फिल आयो, मजा आयो होइन। जस्तो अब यो कलेज र युनिभर्सिटीको कुराकानी गरौँ। फर्स्टमा चाहिँ प्लस टू पास गरिसके पश्चातको कुराकानी गरौँ है त। अब कलेजमा आउने फर्स्ट रिजन भनेको चाहिँ कलेज अलिकति चिपर हुन्छ भन्ने कुराहरू हुन्छ होइन। तपाईँ चाहिँ डिप्लोमा गर्दै आउनुहुन्छ भने 2 वर्षको कोर्स पढ्दाखेरि तपाईँको चाहिँ अब 18 लाख 17 लाख मोटामोटी होइन, कोर्स अनुसार पनि डिफर गर्ला यो प्राइस चाहिँ, तर पनि त्यो प्राइसमा तपाईँको 2 वर्षको कोर्स सकिन्छ होइन। र त्यसपछि तपाईँले 3 इयर्सको वर्क पर्मिट पाउने हो अहिलेको कन्टेक्स्टमा। तर तपाईँ अब भनौँ न ब्याचलर्स गर्न आउँदै हुनुहुन्छ, युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ लगभग 25 लाख जति तिर्नुपर्छ कि एक वर्षको। र ब्याचलर्स जहिले पनि 4 वर्षको हुन्छ क्या। अनि ब्याचलर्स 4 वर्षको भइसकेपछि तपाईँको मोटामोटी खर्च 1 करोड हुने भयो कि। र तपाईँ चाहिँ फेरि स्टुडेन्ट स्ट्याटसमा आउँदै हुनुहुन्छ भने तपाईँले काम गर्न मजाले पाइँदैन है त। र काम गर्न मजाले नपाइएपछि तपाईँले फी कलेक्ट गर्न पनि गाह्रो हुने भयो नि त। र यता डिप्लोमामा आएपछि पनि तपाईँ 3 इयर्सकै वर्क पर्मिट पाउने हो होइन। र युनिभर्सिटीमा आएपछि तपाईँले 4 वर्ष चाहिँ फुल टाइम स्टुडेन्ट भएर पढ्नुहुन्छ, तपाईँले त्यसपछि चाहिँ होइन, त्यसपछि चाहिँ तपाईँले काम गर्न पाउने हो, तपाईँले 3 इयर्सकै वर्क पर्मिट पाउने हो। र अब यो भनिराख्दाखेरि तपाईँलाई नर्मली चाहिँ अब किन चाहिँ त्यत्रो पैसा खर्च गर्ने होइन, किन चाहिँ जाने युनिभर्सिटीमा भन्ने लाग्ला। तर मेरो हेर्ने अडियन्सहरू चाहिँ सबै चाहिँ हुन्छ नि, अब हरेक मान्छेको ओपिनियन फरक हुन्छ, हरेक मान्छेको माइन्डसेट फरक हुन्छ। कोही चाहिँ यहाँ राम्ररी पढ्छु नै भनेर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ ब्याचलर्स गर्न आउनु होला भन्छु म होइन। एकदमै राम्ररी पढ्छु, मलाई 4 महिना पैसाको तनाव छैन, मलाई केही तनाव छैन, म 4 वर्ष मजाले पढेर त्यसपछि चाहिँ म राम्रो करियर बनाउँछु भनेर सोच्नु भएको छ भने तपाईँ त्यो गर्दा ब्याचलर्स गर्न आउँदा बेटर भयो। तर फेरि त्यही कन्टेक्स्टमा अब डिप्लोमा गरेर कामै नपाउने त भन्ने क्वेसन उठ्न सक्छ नि त फेरि। र त्यो पनि होइन है, फेरि डिप्लोमाले कामै नपाउने भन्ने हुँदैन। डिप्लोमा पढेर पनि राम्रो गरेको मैले धेरै विद्यार्थीहरू देखाएको छु होइन। र यो क्वेसन्सहरू चाहिँ ठ्याक्कै एउटै आन्सर भन्ने हुँदैन कि, यो मान्छे पछि नै फरक हुने भएको भएर तपाईँको कन्टेक्स्टमा तपाईँलाई के कुरा ठिक हुन्छ, तपाईँको अहिले फाइनेन्सियल स्ट्याटस कस्तो छ, तपाईँले 4 वर्षको ब्याचलर्स अफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन, त्यो तरिकाले तपाईँले प्लस टू पश्चात ब्याचलर्समा आउने कि होइन, त्यसपछि तपाईँ चाहिँ के अरे हाम्रो डिप्लोमामा आउने तपाईँले डिसिजन लिनुहोला। र डिसिजन पनि अब कस्तो भने अब तपाईँमा भर पर्ने कुरा, तपाईँलाई चाहिँ अब यो पढाइको कन्टेक्स्टमा चाहिँ अलिकति मैले भनिहालेँ, ब्याचलर्समा चाहिँ अलिकति पढाइ गाह्रो पनि हुन्छ, 4 वर्ष कमिट गर्नु पऱ्यो होइन। अब चाहिँ कुराकानी गरौँ अलिकति कस्तो मजाको हावा आएको, कस्तो मजाको साउन्ड सुन्नु न ल, अति ब्युटिफुल यार। सी हामी चाहिँ घुम्दै पनि जाउँ है, यो सिरियस कुरा पनि भइरहेको छ तर घुम्दै पनि जाउँ, पिसफुल छ इन्भाइरोमेन्ट। आवाज सुनिरहनु भएको छ होला, क्या दामी आवाज है। ओहो एकैछिनमा यहाँ बस्छु है, त्यसपछि म कुरा कन्टिन्यू गर्छु है त गाइज। र अब चाहिँ कुराकानी गरौँ, तपाईँले नेपालमा ब्याचलर्स गरिसक्नु भएको छ, तपाईँ चाहिँ अब त्यसपछिको पढाइ चाहिँ अब कलेजमा आउने कि युनिभर्सिटीमा होइन। कलेजमा आउनु पऱ्यो भने तपाईँलाई चाहिँ पिजी गर्नु पऱ्यो, पोस्ट ग्रेजुएट सर्टिफिकेट भन्छ होइन। र मास्टर्स गर्न आउनु पऱ्यो भने चाहिँ अब युनिभर्सिटी आउनु पऱ्यो है त। र अब यो मास्टर्स गर्ने कि पोस्ट ग्रेजुएट सर्टिफिकेट चुज गर्ने भन्ने कुरामा चाहिँ जस्तो ब्याचलर्स गरिसकेको मान्छेले चाहिँ होइन, मैले एउटा आन्सरमै जवाफ दिनु पऱ्यो भने म चाहिँ सिधै मास्टर्स भन्छु कि। तपाईँ ब्याचलर्स गरिसक्नु भएको छ भने तपाईँ मास्टर्स गर्न आउनु भन्छु म चाहिँ अहिलेको कन्टेक्स्टमा, किनभने धेरै रिजनहरू छन्। तर म आफै अहिले पोस्ट ग्रेजुएट सर्टिफिकेटको प्रोग्राम पढिरहेको छु, अहिले ब्रेकमा छु होइन। तर पनि म किन चाहिँ मास्टर्स पढ्न आउनुहोस् भन्छु भन्दाखेरि चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ मास्टर्स पढ्न आउनेहरूले एक वर्षकै मास्टर्स पढे पनि 3 इयर्सको मास्टर्स के अरे 3 इयर्सको वर्क पर्मिट पाउने भएको छ। र अर्को कुरा भनेको चाहिँ तपाईँले आफ्नो डिपेन्डेन्टलाई पनि ल्याउन सक्नुहुन्छ मास्टर्स तपाईँ अहिले पढ्दै हुनुहुन्छ भने है त। र है दुईवटा बाटो छ, कताबाट जाने त यार? ल सेट भयो त, म यहाँ एक्लै हिँडिरहेको थिएँ होइन, यहाँ तिनवटा बाटो छ क्या। अब मैले कल गरेर बुझ्नुपर्ने हुन्छ है, नत्र म हराउन सक्छु। म एकचोटि कल गर्छु अनि तपाईँहरूसँग फेरि ब्याक हुन्छ है त गाइज। अब घुम्दै होइन यो भाइबको रमाइलो लिँदै हामी चाहिँ कुराकानी गरौँ। म कुरालाई कन्टिन्यू गर्छु एकैछिनमा, म पहिला कल गरेर तपाईँहरूसँग कुराकानी गर्छु त एकैछिन। हस्, राइट लिएँ होइन, राइट लिएँ, जस यस्तो हुन्छ। म एक्लै हिँडिरहेको छु कि भिडियो बनाउँदै हिँड्ने भनेर, जस मजा पनि छ नि त, भाइब पनि रमाइलो छ। अनि मैले भन्न खोजेको त्यो म भएको भए चाहिँ मास्टर्समा आउनुहोस् भन्छु अहिले चाहिँ, किनभने डिपेन्डेन्ट ल्याउन मिल्छ, 3 इयर्सको वर्क पर्मिट तपाईँले एक वर्षको पढाइ पढे पनि पढ्न पाइयो होइन। र एक वर्षको फी चाहिँ अलिकति महँगो हुन्छ मास्टर्सको, र तपाईँ अलिकति पढ्नु चाहिँ राम्ररी पर्छ है। मेरो डिसिजन म भएको भए सायद म मास्टर्समा आउँथेँ होला अहिलेको कन्टेक्स्टमा, तर अब म चाहिँ त्यति बेला अब मलाई पनि धेरै अवेरनेस थिएन होइन, मलाई पनि धेरै कुरा थाहा थिएन, त्यो भएर म पिजीमा आएँ। तर so far so good, everything is good now होइन। तर तपाईँ चाहिँ अहिले पिजीमा आउन खोजिरहनु भएको छ, ब्याचलर्स गरिसक्नु भएको छ भने तपाईँले डिपेन्डेन्ट ल्याउन मिल्दैन, त्यो चाहिँ तपाईँलाई एकदमै त्यो नराम्रो कुरा भयो नि त होइन। र ब्याचलर्स गरिसकेका मान्छेहरूको डिपेन्डेन्टमै अब हुनुहुन्छ भने डिपेन्डेन्टसँगै आउने धेरैको चाहना हुन्छ नि त। त्यो भएर पिजी सर्टिफिकेट गर्नु होला भनेर म रिकमेन्ड गर्दिनँ। म आफै कलेजमा पढ्छु होइन, कलेजमा काम गर्छु, अब कलेजलाई प्रमोट गर्ने काम पनि छ होइन। तर त्यही पनि म तपाईँलाई के भन्छु भन्दाखेरि पिजी भन्दा होइन तपाईँ चाहिँ यदि ब्याचलर्स नेपालमा गरिसक्नु भएको छ भने मास्टर्स गर्न आउँदा बेटर। र तपाईँले एक वर्ष राम्ररी पढिदिनु भयो, यहाँ मास्टर्स राम्ररी गर्नुभयो भने करियरको हिसाबले पनि होइन पोस्ट ग्रेजुएट भन्दा पनि तपाईँको मास्टर्सको भ्याल्यु चाहिँ अलिक बढी हुन्छ होइन। र त्यो भएको भएर तपाईँहरू चाहिँ ब्याचलर्स उता गरिसक्नु भएको हुन्छ, यहाँ आएर एउटा कुनै हुन्छ नि युनिभर्सिटीबाट तपाईँ ग्रेजुएट हुनुहुन्छ, जसले गर्दाखेरि तपाईँको प्रोफाइल पनि राम्रो देखिन्छ कि। त्यो भएको भएर मास्टर्स कि पिजी भनेर अहिलेको कन्डिसनमा सोध्यो भने म चाहिँ मास्टर्स भन्छु। र अब यो भनिराख्दाखेरि फेरि युनिभर्सिटीमा रिक्वायरमेन्ट्सहरू पनि अलिकति बढी हुन्छ है, ब्याचलर्सको लागि पनि मास्टर्सको लागि पनि। त्यो रिक्वायरमेन्ट्सहरू पनि तपाईँले चाहिँ हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो। र एउटा एकदमै नेपालमा चाहिँ हामी रिसर्च नै नगर्ने बानी छ क्या, त्यो मैले पनि मेरो पनि हो होइन। म पनि एकदमै जे भयो नि त्यही भयो क्या, मैले त्यो खासै त्यो प्लान गरेर मैले रिसर्च गरेर म राम्रो भइरहेको या केही गरेको होइन क्या। मैले पनि धेरै मिस्टेक्सहरू गरेको थिएँ त्यति बेला, त्यो मिस्टेक्सहरू नगर्नु होला होइन, जस आफ्नो रिसर्च गर्नु होला। अब कन्सल्टेन्सीहरूले जहाँबाट कमिसन आउँछ सिधा कुरा गर्दाखेरि उनीहरूले त्यहीमा जा होइन, त्यही कलेज पढ, त्यही युनिभर्सिटी जा भन्ने हो नि त। तर तपाईँले चाहिँ ठाउँहरू हेर्नु होला। अहिले धेरैले चाहिँ काम पाउनु भएको छैन भन्नुहुन्छ, कति कुराहरू छ नि त होइन। त्यो भएकै कारण के भन्दाखेरि रिसर्च भएन, आफूमा काम गरिएन होइन, त्यसले गर्दाखेरि मान्छेहरूले अहिले त्यो चाहिँ भोगिरहनु भएको हो। र जस कलेज र युनिभर्सिटीमा अब कलेजको आफ्नै पोजिटिभ पोइन्ट्सहरू छन्। मैले भने अब कलेजमा नआउनु भन्न खोजेकै होइन, डिप्लोमा गर्न आउँदा हुन्छ। अस्तिसम्म चाहिँ एक वर्ष अगाडिसम्म चाहिँ अब पिजी गर्न आए पनि तपाईँले डिपेन्डेन्ट ल्याउन मिल्थ्यो होइन, वर्क पर्मिट थियो होइन, त्यो भएको राम्रो थियो नि त। र अब डिप्लोमा गरेहरूले पनि अब 2 वर्ष पढ्न बित्तिकै उहाँहरूले 3 इयर्सको वर्क पर्मिट पाउनुहुन्छ, अनि पढाइ पनि अलिकति ह्यान्ड्स अन खालको हुन्छ, तपाईँले चाहिँ ह्यान्ड्स अन एक्सपिरियन्स पाउनुहुन्छ होइन। त्यो पनि एउटा कलेजको पोजिटिभ पोइन्ट भयो होइन। र अब भन्न खोजेको कुरा चाहिँ तपाईँले बुझ्नुहोस्, हेर्नुहोस्। र डिप्लोमा गरेहरूले एउटा मिथ पनि के छ भने बाहिर डिप्लोमा गरेहरूले कामै पाउँदैन भन्ने मिथ छ, त्यो पनि होइन, त्यो तपाईँमा डिपेन्ड गर्छ होइन। मैले देखाएको छु कति मान्छेहरू डिप्लोमा गरेर नै दामी दामी रिलेभेन्ट फिल्डमा जब ल्यान्ड गरेकोहरू धेरै देखाएको छु। त्यो भएर सबै कुराहरू चाहिँ एउटा जनरल रूपमा भन्न सकिँदैन कि, एउटा हुन्छ नि मोटामोटी हामीले भन्ने भनेको चाहिँ एउटा ओभरअल डिफ्रेन्ट पर्सपेक्टिभबाट कुराहरू सोच्न सकिन्छ होइन। त्यो कुराहरू तपाईँले सोचेर मनन गरेर होइन आफ्नो डिसिसन लिँदाखेरि चाहिँ अब कलेज जानुहोस्, कलेजमा राम्रो हुन्छ भनेर कन्सल्टेन्सीले भनिरहेछ भने तपाईँले त्यही कुरा एकदमै विश्वास गरेर चाहिँ अगाडि नबढ्नु होला, आफ्नो रिसर्च गर्नु होला भनेर भन्न चाहन्छु। जे होस्, त्यही नै हो। यस्तो यस्तो डिसिजन्सहरू चाहिँ तपाईँले सोचेर लिनु होला। अब सकेसम्म ब्याचलर्स गरिसक्नु भएको छ भने युनिभर्सिटी जाँदा बेटर हुन्छ है। युनिभर्सिटी जाँदा बेटर, तपाईँको रिक्वायरमेन्ट्सहरू पुग्छ, तपाईँको सबै पुग्छ भने राम्रो कोर्स, आफूलाई इन्ट्रेस्ट भएको कोर्स होइन, रिलेभेन्ट कोर्समा जानुहोस् भन्छु म चाहिँ सकेसम्म। अनि यो कोर्सको कुरामा पनि अहिले क्यानाडामा पनि धेरै कुराहरू चाहिँ एकदमै धेरै भइसक्यो क्या। जस्तो यो बिजनेस मार्केटिङको कोर्समा आफै मार्केटिङ पढिरहँदाखेरि पनि एकदम धेरै कम्पिटिसन हाई छ यो फिल्डहरूमा होइन। यस्तो कोर्सहरू तपाईँलाई अब एकदमै मनबाट इन्ट्रेस्ट छ भने त कम्पिटिसन जतिसुकै हाई भए पनि त्यहाँ चाहिँ कम्पिट गर्न सकिन्छ जस्तो लाग्छ मलाई होइन। तर पनि अलिकति अब इन्ट्रेस्ट ठिकठाकै छ भने चाहिँ तपाईँले बेटर अप्सन के छ, कुन कोर्सको यहाँ डिमान्ड छ, त्यो कुराहरू रिसर्च गर्नु होला भन्न चाहन्छु। जे होस्, घुम्दै तपाईँहरूलाई केही कुराहरू भन्न पाइयो, खुसी लाग्यो होइन। जस तपाईँहरूले यो कुराहरू मनन गर्नुहुन्छ र मैले केही कुरा छुट्याएको छु भने कति बिचतिर पनि म राखिदिन्छु होला होइन। जस ब्लग हेर्नुभएकोमा सबैलाई thank you so much भन्दै आजको लागि चाहिँ म तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। जो साथीहरूलाई पठाइदिनुहोस् होइन, जो चाहिँ अब क्यानाडा ट्राई गर्दै हुनुहुन्छ, अब क्यानाडा अप्लाई गर्ने सोच्दै हुनुहुन्छ होइन, उहाँहरूलाई पठाइदिनुहोस्। किनभने मैले धेरै देखाएको छु कि यहाँ चाहिँ युनिभर्सिटी आएर कलेज मुभ हुनेहरू होइन, किनभने फी एकदमै धेरै हाई भयो भनेर होइन ब्याचलर्समा, किनभने त्यो पनि धेरै त्यो पनि छ क्या एउटा कुरा होइन। ब्याचलर्सको फी सबैले अफोर्ड गर्न सक्दैन। अनि मास्टर्समा पनि अब त्यही पढ्न गाह्रो भयो या धेरै कुराहरूको रिजनले गर्दाखेरि मान्छेहरूले युनिभर्सिटीबाट कलेज, कलेजबाट युनिभर्सिटी जान देखाएको छु कि। अब कलेजमा पनि पढाइ खासै भएन, म त अब ब्याचलर्स पढ्ने या भनौँ मास्टर्स गर्ने भनेर धेरै मान्छेहरू आउनुभएको हुन्छ होइन। त्यो भएर यो मिस्टेक्स नहोस्, यो पछि डिसिसन हुन्छ नि 8 महिना 1 वर्ष खेर नजाओस् भनेर तपाईँहरूलाई अवेर होस् भनेर मैले डिसिसन कुरा गरिरहेको छु। यति भन्दै आजको लागि bye, take care, see you in another vlog, thank you so much guys.